अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारका मुख्य मुख्य शीर्षकहरूबाट। भारत भ्रमणबारे सकि नसकी विरोध गर्नु उचित नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। निर्वाचन आयोगद्वारा जिल्ला इकाइहरू खारेज गर्ने सरकारको निर्णय विरुद्ध छलफल गर्न सर्वदलीय बैठक आह्वान। रामेछापको उमाकुण्ड गाउँपालिकामा निर्माणाधीन लिखु 2 जलविद्युत आयोजनाले सुरुङबाट पानी चुहिएर प्रभावित भएका 42 घरमध्ये 13 घरधुरीलाई सुरक्षित ठाउँमा सार्यो। मेडिसिटी अस्पतालको सफ्टवेयर प्रयोग गरी 2 करोड बढी रकम ठगी गर्ने दोलखाका एक पुरुषसहित 3 जना पक्राउ। भारतीय प्रधानमन्त्री मोदीलाई राजकीय भ्रमणसहित संसद बैठकमा सम्बोधनका लागि अमेरिकाको निम्तो र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी।
बालविवाह न्यूनीकरण गर्ने सम्बन्धी गोलन्जोर गाउँपालिकाको सूचना।
यस गोलन्जोर गाउँपालिकाको मिति 2079 साल फागुन 27 गते बसेको कार्यपालिकाको बैठकको निर्णय अनुसार गाउँपालिका क्षेत्रभित्र बालविवाह न्यूनीकरण गर्ने उद्देश्यले 20 वर्ष उमेर पुगी विवाह गर्ने योग्य उमेर भएका केटा वा केटीले विवाह गर्नु पूर्व विवाह योग्य उमेर पुगेको प्रमाण खुल्ने सरकारी कागजातको आधारमा सम्बन्धित वडाको सिफारिस लिनुपर्नेछ। अन्यथा सम्बन्धित व्यक्तिलाई गाउँपालिकाबाट प्राप्त हुने सेवा सुविधाबाट वञ्चित गरिने सम्पूर्ण गोलन्चोर गाउँपालिकावासीमा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ।
गोलन्जोर गाउँ कार्यपालिकाको कार्यालय, ग्वालटार, सिन्धुली।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमण उपलब्धिपूर्ण भएको दावी गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा आज भारत भ्रमणबारे जानकारी गराउँदै उहाँले भ्रमणबाट थुप्रै उपलब्धि हासिल भएको दावी गर्नुभयो। विद्युत खरिद सम्झौता, सीमा समस्या समाधान गर्ने कुरा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबाटै आउनु भ्रमणको उपलब्धिका रूपमा रहेको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले लक्ष्मणपुर बाँध क्षेत्रसहित अन्य डुबान क्षेत्रका समस्या समाधान गर्ने विषयमा पनि कुरा भएको जानकारी दिँदै उहाँले समस्याग्रस्त क्षेत्रमा वर्षा अघि नै दुवैतर्फका अधिकारीले समस्या समाधान गर्न निर्देशन पाइसकेको बताउनु भएको छ। भएको उपलब्धिलाई नजरअन्दाज गर्नेहरूलाई अर्को कुनै जवाफ नभएको उहाँको भनाइ छ। प्रधानमन्त्रीको सम्बोधनपछि सांसदहरूले सीमाको विषय र ऊर्जाको विषयमा राष्ट्रघात हुने गरी विषय उठान भएको दावी गर्नुभयो। सांसद भगवती नेउपाने, इन्दिरा देवी गौतम, रामचन्द्र राई, अनिता देवकोटा, जितेन्द्र नारायण देव, विमला राई पौडेल लगायतले भ्रमणमा आवश्यक धेरै विषयमा कुराई नभएको र सम्झौता भएका विषयमा पनि स्वाभिमानको ख्याल नगरिएको आरोप लगाउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयकलाई सर्वोच्च अदालतले पनि वैधता दिने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो भारत भ्रमणबारे जानकारी र सार्वजनिक महत्त्वको विषयमा राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विगतमा पटक पटक प्रतिनिधि सभा विघटन हुँदा सर्वोच्चको फैसलाबाट पुनर्स्थापित भएको भन्दै नागरिकता विधेयक पनि अदालतले नरोक्ने विश्वास व्यक्त गर्नुभएको हो। अदालतले पनि संविधान र लोकतन्त्रको मर्म र भावनाभन्दा बाहिर गएर काम नगर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दुई दुई पटक पारित भएर राष्ट्रपति समक्ष पुगेको विधेयक शून्यमा नजाने बताउनुभयो। राष्ट्रपति पौडेलले जेठ 17 गते प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयक विरुद्ध परेको रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले तत्काल उक्त विधेयक कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। निर्वाचन आयोगको जिल्ला इकाइहरू खारेज गर्ने सरकारको निर्णय विरुद्ध छलफल गर्न सर्वदलीय बैठक बोलाएको छ। आयोगका पदाधिकारीहरूको आज बसेको बैठकले प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलबीच पर्सि बिहान 11:30 बजे सर्वदलीय बैठक गर्ने निर्णय गरेको हो। बैठकका लागि 5वटा एजेन्डा तय गरिएको आयोगले जनाएको छ। सरकारले जिल्ला निर्वाचन कार्यालय हटाई जिल्ला प्रशासन कार्यालय मातहतको इकाइमा रूपान्तर गर्ने प्रस्ताव विरुद्ध छलफल गर्न बैठक बोलाइएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। यस्तै बैठकमा नयाँ निर्वाचन व्यवस्थापन विधेयक प्रस्तुत गर्ने, नगरपालिका र गाउँपालिकाबाटै मतदाता नामावली सङ्कलन गर्ने, विदेशमा रहेका नेपालीको प्रारम्भिक मतदाता नामावली सङ्कलन र राजनीतिक दलले पेश गरेको लेखा तथा लेखा परीक्षणका विषयमा छलफल गर्ने उहाँले बताउनु भएको छ। आयोगले बजेटमा प्रस्ताव गरिएको जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने विषयमा प्रधानमन्त्रीसँग समेत छलफल गर्ने तयारी गरेको छ। त्यसका लागि आयोगले प्रधानमन्त्रीको समय समेत माग गरेको आयोगले जनाएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभाका सांसद गगन कुमार थापाले खर्च कटौतीको नाममा निर्वाचन आयोगका जिल्ला कार्यालय कटौतीको योजना खारिज गर्ने निर्णय फिर्ता लिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसद थापाले निर्वाचनको निष्पक्षतामा सम्झौता गर्ने कुनै पनि निर्णय मान्य नहुने बताउनुभयो। त्यसैले निर्वाचन आयोगका जिल्ला कार्यालय हटाउने बजेटको योजना फिर्ता लिन उहाँले माग गर्नुभयो। आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव बेहोर्नु नपर्ने उहाँको भनाइ छ। सरकारले गरेको निर्णय संविधान सम्मत पनि नभएको उहाँले बताउनुभयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले पनि सरकारको यो निर्णय उचित नभएको बताउनु भएको छ। मितव्ययिताका नाममा जिल्ला निर्वाचन कार्यालय खारिज गरेर निर्वाचनको निष्पक्षतामा नै प्रश्न उठ्ने उहाँको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको सशक्त ढङ्गले विरोध गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलका क्रममा उहाँले गरिबलाई झन गरिब बनाउने गरी सरकारले कर नीति ल्याएको बताउनुभयो। सांसद श्रेष्ठले यसको विरोधमा आफूहरूले संसद बैठक समेत अवरुद्ध गर्न सक्ने चेतावनी दिनुभएको छ। दैनिक उपभोग्य खाद्यान्नमा समेत सरकारले 13% कर लिने नीति लिएकोमा आपत्ति जनाउँदै यो नीति स्वीकार्य नहुने उहाँको भनाइ छ। सांसद श्रेष्ठले गरिबीलाई देखाएर दातृ निकायबाट बजेट ल्याउने र गरिब किसानलाई मारमा पार्ने काम हुनै नसक्ने बताउनुभयो। सरकारले विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको छ।
मन्त्री परिषद बैठकले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई जेठ 29 देखि 31 गतेसम्म बेल्जियममा आयोजना हुने कार्यक्रममा सहभागी हुन जान दिने निर्णय गरेको छ। मन्त्री परिषदले काभ्रेको पाँचखालमा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने, सहसचिव मदन भुजेललाई कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्ष तोक्ने र आवश्यक सेवा सञ्चालन ऐन बमोजिम आवश्यक सेवाको हडताल गर्न निषेध गरी आदेश जारी गर्ने लगायत निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। नेपालमा बिजुलीको माग बढेर अहिलेसम्मकै धेरै 2000 मेगावाट पुगेको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार पछिल्लो 3 दिनदेखि पिक our अर्थात् सबैभन्दा धेरै बिजुली खपत हुने बेलुकाको समयमा 2000 मेगावाट बिजुलीको माग रहेको छ। 3 दिन यता अधिकतम माग नघटेको र उल्टै बढिरहेको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभएको छ। चर्को गर्मीका कारण देशभर उच्च क्षमताका एसी, पंखा र फ्रिज चलिरहेको र यही बेलामा औद्योगिक माग पनि बढेकाले बिजुलीको खपत उच्च भएको उहाँको भनाइ छ। एसी र पंखा धेरै चल्दा माग धान्न नसकेर तराईका धेरै ठाउँमा झ्याप्प झ्याप्प बिजुली जाने क्रम बढेको पनि भट्टराईले बताउनु भएको छ। माग बढ्दा विद्युत प्राधिकरणलाई बिजुलीको जोहो गर्न हम्मे हम्मे परेको छ। अहिले प्राधिकरण मातहतका कम्पनी र निजी क्षेत्रले बनाएका आयोजनाबाट 1100 मेगावाट बिजुली उत्पादन भइरहेको छ। दिउँसोको समयमा भारतबाट 500 मेगावाट आयात भइरहेको पनि प्रवक्ता भट्टराईले बताउनु भएको छ। दिउँसो भारतबाट सस्तोमा बिजुली आयात गर्ने र नेपालका आयोजनालाई कम क्षमतामा चलाउने र बेलुका पूर्ण क्षमतामा चलाउने गरिएको छ। माग उच्च हुने साँझको समयमा विद्युत प्राधिकरणका जलाशय र अर्ध जलाशययुक्त आयोजनालाई पूर्ण क्षमतामा चलाउने गरिएको प्राधिकरणले जनाएको छ। कुलेखानी, कालीगण्डकी, मध्य मस्याङदी, माथिल्लो तामाकोशी लगायतका सबै आयोजना साँझको समयमा उच्च क्षमतामा चलाउने गरिएको उहाँले बताउनुभयो। कोशी प्रदेश नामाकरण भएपछि उत्पन्न विवाद समाधान गर्न कोशी प्रदेश सरकारले वार्ता टोली गठन गरेको छ। कोशी प्रदेश नाम भएसँगै पहिचानवादीले निरन्तर आन्दोलन गर्दै आएका थिए। आन्दोलनलाई मत्थर बनाउन तथा समस्या समाधान गर्न जेठ 15 गते मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पहिचानवादीसँग आन्दोलनलाई हिंसात्मक नबनाउन र समस्या समाधान गर्नका लागि वार्तामा आउन आह्वान गर्दै आउनुभएको थियो। विभिन्न राजनीतिक दलका साथै प्रदेशसभाको बैठकको शून्य समय तथा विशेष समयमा पनि वार्ता टोली गठनका विषयमा चर्चा हुँदै आएको थियो। प्रदेश सरकारले पहिचानवादीसँग वार्ता गर्न खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री तिलकुमार मेनाङ्गोको नेतृत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको हो। यो टोलीको सदस्यमा सामाजिक विकास मन्त्री बुद्धिकुमार राजभण्डारी र सरकारका प्रवक्ता भक्तिप्रसाद सिटौला रहनुभएको मुख्यमन्त्री कार्कीका प्रेस सल्लाहकार महेन्द्र विष्टले जानकारी दिनुभएको छ। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा उपस्थित हुने नै छौँ। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाईँ हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047 590 454, 9854 043 230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रामेछापको उमाकुण्ड गाउँपालिका स्थित गुमदेलका उच्च जोखिमका 13 घर परिवारलाई अस्थायी बसोबासका लागि सुरक्षित स्थानमा सारिएको छ। उमाकुण्ड गाउँपालिका वडा नम्बर 1 गुमदेल स्थित पेकरनासका उच्च जोखिममा परेका 13 घर परिवारका 19 जनालाई अस्थायी बसोबासका लागि सोलुखुम्बुको लिखुपिके गाउँपालिका वडा नम्बर 4 टुडारमा स्थानान्तरण गरिएको हो। लिखु 2 जलविद्युत आयोजनाको सुरुङको पानी बस्तीमा चुहिँदा 42 घर प्रभावित भएका छन्। तीमध्ये उच्च जोखिमका 13 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको उमाकुण्ड गाउँपालिकाका अध्यक्ष शेरबहादुर सुनुवारले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालय रामेछाप र आयोजनाबीच भएको सहमति अनुसार उच्च जोखिममा परेका घरधुरीलाई सुरक्षित स्थानमा सारिएको हो। आयोजनाले विस्थापित परिवारलाई तत्कालका लागि अस्थायी बसोबास र खानाको व्यवस्था समेत गरेको छ। रामेछाप र ओखलढुङ्गाको सिमानामा पर्ने 55 मेगावाट क्षमताको लिखु 2 जलविद्युत आयोजना निर्माण सम्पन्न भएर परीक्षणका क्रममा रहेका बेला सुरुङको पानी बस्तीमा पसेको छ। गुमदेलको ठाडा खोला, पेकरनास र सो आसपासका बस्तीहरूमा पानी चुहिएर जलमग्न भएको छ भने केही स्थानमा पहिरो र घरहरू डुबानमा परेका छन्। आयोजनाको पानी चुहिएको हो या पानीको मूल फुटेर निस्किएको भन्ने विषयमा अनुसन्धान गर्न हिजो विद्युत विकास केन्द्रबाट 5 जनाको विज्ञसहितको टोली प्रभावित क्षेत्रमा पुगेर अध्ययनको काम गर्न सुरु गरेको अध्यक्ष सुनुवारले बताउनु भएको छ। उहाँका अनुसार अनुसन्धानपछि मात्रै सो स्थानमा बस्ने वा नबस्ने भन्ने बारे यकिन जानकारी आउनेछ। रामेछापको खाँडादेवी गाउँपालिकाको सबै वडामा गाई भैँसीमा लाग्ने लम्पी स्किन रोग संक्रमण फैलिएको छ। 9वटा वडा रहेको गाउँपालिकामा यो रोगको संक्रमणबाट अहिलेसम्म 6वटा गोरु मरिसकेको गाउँपालिकाको पशुपन्छी विकास शाखाले जनाएको छ। खाँडादेवी गाउँपालिकामा अहिलेसम्म 200 भन्दा बढी पशु वस्तुमा यो रोगको संक्रमण देखिएको र संक्रमणबाट हालसम्म 6वटा गोरु मरेको उहाँले बताउनु भएको छ। यो रोगको रोकथामको उपाय भनेको खोप भएकाले गाउँपालिकाले खरिद गरेको 2000 डोज खोप बढी संक्रमण फैलिएका वडा नम्बर 1, 2, 3 र 4 नम्बरका किसानले पालेका गाई, गोरु र भैँसीमा लगाइएको लामाले बताउनु भएको छ। गाउँपालिकाले अहिले रोगग्रस्त क्षेत्रमा निसङ्क्रमण उपचार लगायतको काम गरिरहेको उहाँले बताउनु भएको छ। रामेछापको मन्थली नगरपालिका 5 सुनारपानीबाट मन्थली माविका विद्यार्थी बोकेर आज बिहान मन्थलीतर्फ आउँदै गरेको टेम्पो दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। घाइते हुनेमा मन्थली माविमा अध्ययनरत विद्यार्थी मन्थली नगरपालिका वडा नम्बर 5 सुनारपानीका 8 वर्षीय दिपांशु साई र सोही ठाउँका 6 वर्षीय प्रज्वल नेपाली रहेका छन्। मच्छरडाँडीको सडकमा गुडिरहेको प्रदेश 2 001 ह 0291 नम्बरको उक्त टेम्पो अनियन्त्रित भएर पल्टिएर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी राजु प्रसाद ढकालले जानकारी दिनुभएको छ। घाइतेलाई तत्काल उद्धार गरी तामाकोशी अस्पतालमा भर्ना गरिएकोमा एकजनालाई थप उपचारका लागि एम्बुलेन्स मार्फत काठमाडौँ पठाइएको र अर्का एकजना घाइतेलाई सामान्य उपचारपछि डिस्चार्ज गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापका सूचना अधिकारी राजु प्रसाद ढकालले जानकारी दिनुभएको छ। ललितपुरको मेडिसिटी अस्पतालको सफ्टवेयर प्रयोग गरी ठगी गरेको आरोपमा दोलखाका 103 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरले आज ठगी कार्यमा संलग्न सोही अस्पतालका 3 जना कर्मचारीलाई सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा दोलखाको भीमेश्वर नगरपालिका 4 का राघव सापकोटा, गोदावरी नगरपालिका 11 का 29 वर्षीय सनम देसार र काठमाडौँ महानगरपालिका 4 बालुवाटारका 34 वर्षीय आशिष अर्याल रहेका छन्। उनीहरू मेडिसिटी अस्पतालको बिलिङ सेक्सनमा कार्यरत थिए। उनीहरूले अस्पतालमा प्रयोग हुँदै आएको सुक्रा नामक HMIS software दुरुपयोग गरी 2,63,55,000 रुपियाँ ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूले अस्पतालको सफ्टवेयर प्रयोग गरी बिरामीहरूबाट बेड चार्ज, डाक्टरको चार्ज र नर्सिङ चार्ज समेतको वास्तविक शुल्क लिई सफ्टवेयरमा भने कम इन्ट्री गराई ठगी गर्दै आएको खुलासा भएको छ। दोलखाको भीमेश्वर नगरपालिकाका एक पुरुष बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा पक्राउ परेका छन्। प्रहरीले भीमेश्वर नगरपालिका 2 का 30 वर्षीय रमेश थामीलाई 17 वर्षीय बालिकालाई जबरजस्ती करनी गरेको आरोपमा पक्राउ गरेको हो। कालिन्चोक गाउँपालिका 8 की 17 वर्षीय बालिका र थामीबीच सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। उनीहरूबीच सामाजिक सञ्जालमा कुरा हुन थालेपछि थामीले भेट्न बोलाएका थिए। भेटका क्रममा थामीले ती बालिकालाई जबरजस्ती करनी गरी फरार भएको दोलखा प्रहरीले जानकारी दिएको छ। आफू बलात्कृत भएपछि बालिकाले जिल्ला प्रहरी कार्यालय दोलखामा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा प्रहरीले थामीलाई जेठ 4 गते काभ्रे पलाञ्चोकको बनेपाबाट पक्राउ गरी दोलखा ल्याएको हो। पक्राउ परेका उनीमाथि जबरजस्ती करनी सम्बन्धी मुद्दा दर्ता गरी अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। प्रेमिकाको हत्या आरोपमा काभ्रे पलाञ्चोकका एक पुरुष पक्राउ परेका छन्। प्रहरीले जिल्लाको धुलीखेल नगरपालिका 10 घर भई हाल काठमाडौँ महानगरपालिका 26 ठमेल भगवती बहालमा बस्दै आएका 30 वर्षीय अमर रञ्जितकारलाई पक्राउ गरेको हो। उनले हिजो कुटपिट गरी चितवनको राप्ती नगरपालिका 7 घर भएकी 26 वर्षीय जेनिसा तामाङको हत्या गरेको पाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी सीताराम रिजालले जानकारी दिनुभएको छ। उहाँका अनुसार जेनिसा र अमर भगवती बहालको एक घरको दोस्रो तलामा डेरा लिएर 6 महिनादेखि सँगै बस्दै आएका थिए। हिजो दिउँसो उनीहरूबीच विवाद भएको थियो। मादक पदार्थ सेवन गरेका अमरको कुटपिटबाट गम्भीर घाइते भएकी तामाङको महाराजगञ्ज स्थित अस्पतालमा उपचारका क्रममा मृत्यु भएको एसपी रिजालले बताउनु भएको छ। रञ्जित कारलाई पक्राउ गरी थप अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले वैदेशिक रोजगारीका लागि कम्बोडिया र दुबई पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोलुखुम्बुको लिखुपिके गाउँपालिका 1 घर भई काठमाडौँमा बस्दै आएका 46 वर्षीय शेरबहादुर तामाङ र झापाको दमक नगरपालिका 10 घर भई काठमाडौँ बस्दै आएकी 45 वर्षीय मुनादेवी कार्की रहेका छन्। तामाङले खुमबहादुर राणालाई वैदेशिक रोजगारीका लागि कम्बोडिया पठाइदिन्छु भन्दै 5 लाख ठगी गरेको आरोपमा आज नयाँ बानेश्वरबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यसैगरी कार्कीले उमेश श्रेष्ठलाई वैदेशिक रोजगारीका लागि दुबई पठाइदिन्छु भन्दै 4,50,000 रुपियाँ ठगी गरेको आरोपमा प्रहरीले बबरमहलबाट पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। उहाँका अनुसार पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो असार 7 गते अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुहुने भएको छ। प्रधानमन्त्री मोदीले असारको पहिलो हप्ता गर्ने अमेरिकाको राजकीय भ्रमणको क्रममा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लाग्नुभएको समाचार संस्था एएनआईले जनाएको छ। उहाँलाई सभामुख तथा सिनेटका अध्यक्ष एवं अन्य अधिकारीले सम्बोधनका निम्ति आमन्त्रण गर्नुभएको हो। प्रधानमन्त्री मोदीले पनि अमेरिकी सदनको निमन्त्रणा स्वीकार गर्दै संयुक्त बैठकमा सम्बोधन गर्ने घोषणा गर्नुभएको छ। अमेरिकी कङ्ग्रेसको संयुक्त बैठकलाई दुई पटक सम्बोधन गर्ने प्रधानमन्त्री मोदी एकमात्र भारतीय नेता हुनुहुन्छ। यो विदेशी प्रतिष्ठित व्यक्तिहरूलाई अमेरिकाले दिने सर्वोच्च सम्मानमध्ये एक हो। र समाचारको अन्त्यमा खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र फुटबल क्लबले हिमालयन शेर्पा क्लबलाई 3-1ले हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा मच्छिन्द्रलाई जित दिलाउन आफिज ओलाओले 2 गोल गर्नुभयो। विमल घरती मगरको नाममा 1 गोल रह्यो। हिमालयनका पिस्टोन मुटुम्बाले 1 गोल फर्काउनुभयो। मच्छिन्द्रको यो 11औं जित हो। जितसँगै मच्छिन्द्रले 25 खेलमा 42 अङ्क जोडेर दोस्रो स्थानमा रहेको छ। हिमालयनले 25 खेलमा 31 अङ्क जोडेको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ।
जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। भारत भ्रमणबारे सकि नसकी विरोध गर्नु उचित नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। निर्वाचन आयोगद्वारा जिल्ला इकाइहरू खारेज गर्ने सरकारको निर्णय विरुद्ध छलफल गर्न सर्वदलीय बैठक आह्वान। रामेछापको माकुण्ड गाउँपालिकामा निर्माणाधीन लिखु 2 जलविद्युत आयोजनाले सुरुङबाट पानी चुहिएर प्रभावित भएका 42 घरमध्ये 13 घर धुरीलाई सुरक्षित ठाउँमा सार्यो। मेडिसिटी अस्पतालको सफ्टवेयर प्रयोग गरी 2 करोड बढी रकम ठगी गर्ने दोलखाका एक पुरुषसहित 3 जना पक्राउ। भारतीय प्रधानमन्त्री मोदीलाई राजकीय भ्रमणसहित संसद बैठकमा सम्बोधनका लागि अमेरिकाको निम्तो र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मच्छिन्द्र क्लब विजयी। हवस् त, साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या।